भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ।
आज पृथ्वीनारायण शाहले घुस लिने र दिने राष्ट्रका शत्रु हुन् भनेको थियो। आज कतिपय ठुल्ठुला पदमा बस्ने मान्छेहरू घुस लिने र दिने महान मित्र हुन् भने जस्तो व्यवहार गरिराखेका छन्।
अध्यादेशको बाटोबाट सरकारले जुन देश चलाउन खोजिराखेको छ त्यसबाट नै के प्रश्न हुन्छ भने यो सरकार सर्वसत्तावादतर्फ उन्मुख छ र बहुदलीय व्यवस्था र प्रजातन्त्र दुईटै समाप्त गर्न उद्यत छ र यो सरकार मौका पाउने बित्तिकै प्रजातन्त्रको घाँटी निमोठ्न लालयित छ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। यसको हामी प्रतिवाद गर्छौँ र यसको विरुद्ध हामी उभिन्छौँ।
भनेको प्रजातन्त्र जोगाउन त तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने भयो अब, होइन?
धेरै धेरै धन्यवाद। भयो।
राजनीतिक सङ्कट पनि छ, किनकि जनतामा वितृष्णा छ। आज फेरि नेपाललाई, नेपालको राजनीतिलाई, नेपालको अर्थतन्त्रलाई मजबुतीसँग डोर्याएर लग्ने व्यक्तित्वको आवश्यकता छ।
अहिलेको देशको अवस्था तपाईहरूलाई पनि लुकेको छैन, मभन्दा पनि धेरै कुरा यहाँहरूलाई जानकारी नै छ। अहिले ल्याउँदाखेरि त्यो आक्रोश, त्यो भडास पार्टीको मात्र होइन, सडकमा जनताको पनि आउला भन्ने डर सरकारलाई छ।
अहिलेको यो संविधान संशोधन भनेको चाहिँ जनताहरूलाई ललिपप मात्र देखाएको हो, त्यो कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन, होइन? मैले चाहिँ अपेक्षा गरेको छैन। उहाँहरूले जनतालाई अब पहिलो र दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दाखेरि के भनेर चाहिँ लाज छोप्ने भन्दाखेरि संविधान संशोधन गर्नको लागि हामी कहाँ आएका हौँ, होइन? हामी धेरै विचार, हामी धेरै कुराहरूमा चाहिँ संशोधन गर्छौँ भने तापनि मैले यो सरकारबाट यो अपेक्षा गरेको छैन। सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो एकताको सूत्रमा जुन हामीलाई बाँधिएको छ, होइन, हरेक जात जातीय वर्गहरूलाई समेटिएर यो देश बनाएको हो। आज पृथ्वीनारायण शाहले यो एकीकरण नगरेको भए कुनै बाहिरको भूमि होइन यो, उहाँले एकीकरण गरेर नेपाल बनेको भएर आज यसलाई गणतन्त्र घोषणा गरेको हो नि त, होइन? कुनै बाहिरबाट परिकल्पना गरेर एउटा चाहिँ ठाउँमा गणतन्त्र घोषणा गरेको होइन। त्यही भएर म अहिलेको राजनीतिक कर्मीहरू जुन ठुलो पार्टीहरू हुनुहुन्छ उहाँहरूले इतिहास भुलिराख्नु भएको छ कि एटलिस्ट यो इतिहासलाई सम्मान गर्नको लागि पनि यो एकता दिवसको चाहिँ अत्यन्तै महत्त्व छ जस्तो लाग्छ मलाई।
12 कक्षा पढ्यो भने यहाँ कोही पनि बस्न तयार छैन, आत्मविश्वास छैन मान्छेमा। हाम्रा महिला दिदीबहिनीहरू अफ्रिकादेखि, दक्षिण अमेरिकादेखि, खाडी मुलुकदेखि भारतका गल्ली गल्लीमा आज श्रम बेच्न बाध्य छन्। युवाहरू भाडाका सिपाही हुन बाध्य छन्। अनि हामीले ल्याएको लोकतन्त्र गणतन्त्र देश हेर्त्याउनुको लागि हो त? यो मनन गर्ने दिन हो आज। र पृथ्वीनारायण शाहलाई स्मरण गरेर त्यो बेला साम्राज्यवादी युगमा समेत पृथ्वीनारायण शाहले हाम्रो देशलाई एकताको सूत्रमा बाँधेर आज हामीलाई नेपाली हुने सौभाग्य प्रदान गर्नुभयो। आज हामी संसार बुझेका मान्छे, राजनीतिक दलका ठुल्ठुला कुरा गर्ने तर विदेशीको अगाडि लम्पसार पर्ने, राष्ट्रको हितको कुरा गर्न नसक्ने, ठुला ठुला अकल्पनीय भ्रष्टाचारका काण्डहरू मचाउने। त्यसकारण आज पृथ्वीनारायण शाहले घुस लिने र दिने राष्ट्रका शत्रु हुन् भनेको थियो। आज कतिपय ठुल्ठुला पदमा बस्ने मान्छेहरू घुस लिने र दिने महान मित्र हुन् भने जस्तो व्यवहार गरिराखेका छन्। त्यसको विरुद्ध उत्रिने, सङ्कल्प गर्ने, प्रेरणा लिने दिन हो जस्तो लाग्छ मलाई।
पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको यो चियापान कार्यक्रममा सहभागी हुनुहुने तपाईँ सबै पत्रकार साथीहरूलाई र उपस्थित सबैलाई भने सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सर्वसाधारणसम्म सबैलाई र यो आयोजनामा सहयोग गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो यो अधिवेशन बोलाउन ढिलो भइसकेको छ, अध्यादेश आएको आएछ, आदेश र अध्यादेशले देश चल्नु हुँदैन भन्ने आवाज पनि एकातिर छ, अर्कोतिर अध्यादेश आएको आएछ, यसलाई कसरी हेर्नु भएको छ?
संसद अधिवेशन बोलाउन छोडेर अध्यादेशको बाटोबाट सरकारले जुन देश चलाउन खोजिराखेको छ त्यसबाट नै के प्रश्न हुन्छ भने यो सरकार सर्वसत्तावादतर्फ उन्मुख छ र बहुदलीय व्यवस्था र प्रजातन्त्र दुईटै समाप्त गर्न उद्यत छ र यो सरकार मौका पाउने बित्तिकै प्रजातन्त्रको घाँटी निमोठ्न लालयित छ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। यसको हामी प्रतिवाद गर्छौँ र यसको विरुद्ध हामी उभिन्छौँ।
भनेको प्रजातन्त्र जोगाउन त तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने भयो अब, होइन?
धेरै धेरै धन्यवाद। भयो।
अहिले जब राजनीति विभाजित छ, देश आर्थिक सङ्कटमा छ र यस राष्ट्रिय सङ्कट, आर्थिक सङ्कट भनेको राष्ट्रिय सङ्कट हो, किनकि अहिले जुन राजनीतिक सङ्कट पनि छ, किनकि जनतामा वितृष्णा छ। आज फेरि नेपाललाई, नेपालको राजनीतिलाई, नेपालको अर्थतन्त्रलाई मजबुतीसँग डोर्याएर लग्ने व्यक्तित्वको आवश्यकता छ। त्यसकारणले आजको दिनमा यो पुस 27 गते आम नेपालीको लागि या हाम्रो राजनीतिक कर्मीको लागि पनि एउटा प्रेरणाको दिन हो। यसबाट प्रेरणा लिएर हामी देश र राष्ट्रलाई, जनतालाई अगाडि बढाउने काम गरौँ, यति म भन्न चाहन्छु।
आजको दिन पृथ्वीनारायण शाहलाई चाहिँ नसम्झिने कुनै नेपाली हुँदैन। यो राम्रो हो। हिजो शालिग तोड्नेहरूले पनि पृथ्वीनारायण शाहको आज उहाँकै कार्यकालमा यो राष्ट्रिय दिवस पर्वको रूपमा मनाएको छ। त्यस बेलाका उपदेशहरू, त्यत्रो त्यत्रो विशाल राज्यहरू, ब्रिटिसहरू एकतिर चाइना अर्कोतिर अनेक हुँदाखेरि पनि दुई ढुङ्गाको बिचको तरुलको रूपबाट बचाएर राखेको र हामी नेपालीलाई संसारभरि चिनाउने हाम्रा पृथ्वीनारायण शाहका देनलाई उपदेश, त्यस बेलाका उपदेशहरू आज त्यो साँच्चीकै आजको दिनमा पनि त्यो बाहेक विकल्प अर्को छैन। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरू चाहे विभिन्न पार्टीका किन नहोस्, पार्टीभन्दा पहिला हाम्रो राष्ट्र हो, त्यो पछि जनता हो, तब मात्र पार्टी आउँछ। यो राष्ट्र बनाएर टुक्रा टुक्रा खण्ड खण्ड भएको राष्ट्रलाई एक ढिक्का बनाएर विशाल नेपाल बनाउने पनि पृथ्वीनारायण शाहकै then हो र अहिलेसम्म पनि टिकाइराख्ने उहाँका त्यो बेलामा वैदेशिक नीतिहरू, त्यो बेलाका सोचहरू, त्यो बेलाका सहरको बारेमा, गाउँको बारेमा राख्नुभएको उपदेशहरूले गर्दाखेरि आज हामी नेपाली भनिकन गर्वसँग भन्न पाउँछु। तर अहिलेको केही समय यता जुन रूपबाट देश गइराखेको छ त्यो उपदेश बिर्से, हराए ती सब कुराहरू। त्यस कारणले गर्दाखेरि पुनः यो चिजलाई पुनः मनाइकन चाहिँ उपदेशलाई चाहिँ साँची राख्दै नेपाल र नेपालीको हितको लागि हामी जानुपर्छ।
यो हिउँदे अधिवेशन बोलाउन ढिलो भइसकेको छ, अध्यादेश भट्टाभट आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ माननीय सांसद समितिको सभापति समेत रहनु भएको?
अब मेन कुरो अहिलेको देशको अवस्था तपाईहरूलाई पनि लुकेको छैन, मभन्दा पनि धेरै कुरा यहाँहरूलाई जानकारी नै छ। अहिले ल्याउँदाखेरि त्यो आक्रोश, त्यो भडास पार्टीको मात्र होइन, सडकमा जनताको पनि आउला भन्ने डर सरकारलाई छ। त्यस कारणले चाहिँ back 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 गर्दै गइराखेको कारणले हामी त चाहन्छौँ कि चाँडो से चाँडो अधिवेशन बोलाओस् भन्ने हामी चाहन्छौँ।
अनि आज उहाँले हामीलाई यो जमिन नेपाल भनेर नदिनु भएको भए पृथ्वीनारायण शाहले गोर्खा मात्रै पनि भन्न सक्नुहुन्थ्यो, तर नेपाल भनेर जुन एउटा नेपालीको अस्तित्व हामीले पाएको छौँ त्यसको लागि पनि इतिहासको सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय सरकारका विभिन्न गतिविधिहरू, अझ विशेष गरी भनौँ संसद चलाउनु पर्ने समयमा सरकारले अध्यादेश मार्फत अहिले देशका विभिन्न कुराहरू चलाउन खोजिरहेको छ, कानुन बनाउन खोजिरहेको छ, दुई तिहाईको सरकार हुँदा पनि होइन। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो एकदमै दुःखद पनि छ र लज्जास्पद पनि छ जस्तो मलाई लाग्छ। अब यो साना पार्टीहरूलाई अप्ठ्यारो पार्ने होइन र भएका दलहरूलाई टुक्राउने जुन चाहिँ कुविचारका साथ यो कदम गरिँदैछ होइन, अहिलेसम्म हिउँदे अधिवेशन गर्न सक्नुभएको छैन, यो अत्यन्तै गलत छ, निन्दनीय छ र यस्तो दुई तहाईको सरकार पनि यसरी डराउनु पर्दाखेरि चाहिँ यो एकदमै लज्जास्पद छ जस्तो लाग्छ मलाई।
भर्खरै मात्र यहाँको अध्यक्षज्यूले बाहिरिँदै गर्दा के भन्नुभयो भने अब यो प्रजातन्त्रको लोकतन्त्रको रक्षा पनि राप्रपाले नै गर्नुपर्ने जस्तो देखियो भनेर भन्नुभयो। यहाँ चाहिँ के भन्नुहुन्छ?
यसो छ नि त, अहिलेको यो व्यवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा कित्तामा उभिएको छ, जुन चाहिँ एउटा चाहिँ यो संसदीय अभ्यास र प्रजातन्त्रको अब्बल समन्वय हुनुपर्छ, तर यो गणतान्त्रिक व्यवस्थाबाट यो सम्भव छैन र अहिलेसम्म जे जति यस घटनाहरू चाहिँ भइराखेको छन् यो मुलुकमा, यसले छर्लङ्ग भइसक्यो कि दुई तिहाई भएको एउटा चाहिँ सबैभन्दा ठुलो दुईटा दल नै सरकार बनाइराख्दाखेरि पनि यो व्यवस्थालाई राम्रोसँग चलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ खासै यो देशको हितमा छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो संसदीय अभ्यास सहितको राजतन्त्र सहित राज संस्था सहितको हिन्दू राष्ट्र सहितको प्रजातान्त्रिक व्यवस्था हामीले खोजिराखेको छौँ, त्यसमा राप्रपाले नै नेतृत्व गर्नुपर्छ।
अब जसरी यहाँहरूले त्यो व्यवस्था खोजिराखेका छौँ भन्दै गर्दा आजको दिनमा यो प्रश्न त्यति सान्दर्भिक त नहोला, तर पनि त्यो सम्भव छ त?
सम्भव छ। हामी केही समय अगाडि एउटा मात्रै सिटमा चाहिँ सदनमा थियौँ, आज 14वटा सिट हाम्रो छ र केही अवस्थामा निर्णायक अवस्थामा पनि हामी पुग्छौँ जस्तो मलाई लाग्छ। र आगामी 84मा चाहिँ तपाईँको सदनबाट र त्योभन्दा अगाडि यो देशको अवस्था हेर्दाखेरि सडकबाट पनि यो व्यवस्था परिवर्तन हुन्छ जस्तो लाग्छ र त्यसको नेतृत्व राप्रपाले नै गर्छ। किनभने यो आम मानिसमा पनि यति धेरै विग्रह होइन, वितृष्णा र राज्यप्रति नै अविश्वास चाहिँ सृजना भएको छ कि अहिले राज्यले नै यहाँका युवाहरूलाई चाहिँ यो देशमा केही हुँदैन भनेर एउटा चाहिँ अविश्वास चाहिँ स्थापित गरिदिइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बौद्धिकता पलायन, पुँजी पलायन, युवा पलायन, हरेक कुराको पलायन यो देशबाट भइराखेको छ। यो व्यथितिलाई रोक्नको लागि पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकको सङ्घर्ष होइन, आम नागरिक जनतालाई कष्ट नदिकन कसरी सडक र सदनको प्रयोग गरेर यो व्यवस्था पल्टाउने भनेर हामी चाहिँ एकदमै दृढ छौँ र यो सम्भव पनि छ। किनभने पहिला तपाईँले चाहिँ जस्तै यो देशमा विदेशी चलखेल भए पनि, विदेशी हस्तक्षेप भए पनि, जुन दिन यो देशको नागरिकहरूमा त्यो चाहिँ एउटा रियलाइजेसन आउँछ र आम नेपाली जनता सडकमा उत्रिन्छ नि, यो कुनै विदेशी हस्तक्षेपले रोक्न सक्ने छैन।
अब तपाईँले ए ल सोध्नु।
विशेष गरी अहिले सरकारले संविधान संशोधनको कुरा चर्को उठाएको छ, संविधान संशोधन गर्छौँ भनेका छन् होइन, तपाईँहरूले पनि थुप्रै एजेन्डाहरू राख्नु भएको छ तपाईँहरूको पार्टीको। संविधान के के कुरामा संशोधन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको यो संविधान संशोधन भनेको चाहिँ जनताहरूलाई ललिपप मात्र देखाएको हो, त्यो कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। मैले चाहिँ अपेक्षा गरेको छैन। उहाँहरूले जनतालाई अब पहिलो र दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दाखेरि के भनेर चाहिँ लाज छोप्ने भन्दाखेरि संविधान संशोधन गर्नको लागि हामी कहाँ आएका हौँ होइन, हामी धेरै विचार, हामी धेरै कुराहरूमा चाहिँ संशोधन गर्छौँ भने तापनि मैले यो सरकारबाट यो अपेक्षा गरेको छैन।